पत्याउनै नसकिने यस्तो पनि हुँदो रहेछ। अस्ट्रेलियाबाट स्वदेश फर्किएका एकजना पुरुषले आफ्नी श्रीमती र बच्चाहरूलाई उतै छोडेर अस्ट्रेलिया फर्कँदाखेरि प्रहरी फन्दामा परेका छन्। उसलाई 12 वर्षसम्म जेल सजाय हुने गरी मुद्दा पनि चलेको छ। हुन त यो नेपाली समुदायको होइन, तर नेपाली समुदायमा पनि यस्तो हुन सक्छ है भनेर सावधानीका लागि यो भिडियो बनाइरहेका छौँ। अस्ट्रेलियामा बस्ने सबैलाई देखाइदिनु होला। एकैछिन है, एउटा दसैँको उपहार पनि छ। यो हप्ताभरि तपाईँले नेपालमा पैसा पठाउनका लागि लिगल रेमिटमा आफूलाई दर्ता गर्नुभयो भने दर्ता गर्ने भाग्यशाली साथीहरू मध्येबाट हाम्रो विज्ञापन सहयात्रीले एकजनालाई 200 अस्ट्रेलियन डलर नगदै उपहार दिनेछ। यो घटना एक वर्ष अगाडिको हो। एक वर्ष पाकिस्तानका 29 वर्षीय एकजना पुरुषले आफ्नी श्रीमती र दुईजना बच्चा लिएर घुम्न जाउँ भनेर अफगानिस्तान लगेछ। त्यहाँबाट आफ्नो घर पाकिस्तान पनि गएछ र आफ्नो श्रीमतीको टिकट, बच्चाहरूको टिकट, भिजा, पासपोर्ट सबै आफैले लिएर म फेरि अफगानिस्तानसम्म पुगेर साथी भेटेर आउँछु, तिमीहरू बस्दै गर अनि अस्ट्रेलिया फर्कौँला भनेको रहेछ। तर ती पुरुष चाहिँ आफ्नो बच्चा र श्रीमतीलाई उतै छोडेर अस्ट्रेलिया फर्किएछ। त्यसपछि चाहिँ आफ्नो श्रीमानले धोका दिएर अल्पत्र पारेर अस्ट्रेलिया फर्किएको भन्ने बुझिसकेपछि ती महिलाले अस्ट्रेलियाको सङ्घीय प्रहरी अस्ट्रेलियन फेडरल पुलिसमा उजुरी गर्छ र प्रहरीले अनुसन्धान गर्दै गएपछि ती पुरुष अबर्न, सिडनीको अबर्नबाट हिजो सेप्टेम्बर 25 तारिकमा पक्राउ परेका छन् र उनलाई मानव ओसार पोसार सम्बन्धी मुद्दा चलाइएको छ र यसमा उनी दोषी प्रमाणित भएमा अस्ट्रेलियाको कानुन अनुसार 12 वर्ष जेल सजाय हुनेछ भनेर अस्ट्रेलियन फेडरल पुलिसले जनाएको छ। र अस्ट्रेलियाको डिपार्टमेन्ट अफ फोरेन अफेयर्सको सहायतामा ती दुईटा बच्चा र ती महिलालाई सकुशल सुरक्षित रूपमा अस्ट्रेलिया समेत फिर्ता बोलाइसकेको छ। अब यस्तो घटना नेपाली समाजमा अहिलेसम्म घटिसकेको छैन, तर कतिले हामीलाई नेपालबाट चाहिँ फोन गर्नुहुन्छ, मेरो छोराछोरी त्यतै हरायो, च्याप्प समातेर जबरजस्ती लौ न फिर्ता गरिदिनु न पनि भन्छ। र कसैको श्रीमान श्रीमतीमा झगडा परेको छ र केही हिंसा पनि भइरहेको छ, नेपालबाट फोन गरेर लौ न त्यो केटीलाई चाहिँ नेपाल फर्काइदिनु पर्यो, लौ न त्यो केटा हाम्रो ज्वाइँलाई चाहिँ साह्रै गर्यो, त्यसको भिजा क्यान्सल गरेर चाहिँ नेपाल तपाईँहरूले पठाइदिइहाल्नुहोस् भन्ने खालको खबरहरू, सूचनाहरू हामीलाई आउँछ, तपाईँले फोन गर्नुहुन्छ। अब कानुन देखिहाल्नुभयो, यो देशमा कसैलाई पनि जबरजस्ती गर्न मिल्दैन। अस्ट्रेलियाको मानव ओसार पोसार सम्बन्धी कानुनले के भन्छ भन्दा कसैलाई पनि झुक्काएर वा जबरजस्ती अस्ट्रेलिया छोड्न बाध्य पार्नु चाहिँ गैर कानुनी हो, त्यो गर्न मिल्दैन। यदि तपाईँलाई पनि कसैले जबरजस्ती अस्ट्रेलिया छोड्न बाध्य बनाइरहेको छ भने तपाईँले फेडरल प्रहरीलाई सम्पर्क गर्न सक्नुहुन्छ। Stay safe, stay alert.
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.